दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज वैशाख 11 गते हामी लोकतन्त्रको लयको बारेमा संवाद गर्दैछौँ। के हाम्रो लोकतन्त्र लयमा छ? लोकतन्त्र स्थापना भइसके पछाडिको समय के लोकको तन्त्र स्थापित भएको छ? जनताहरूले पछिल्लो समयमा गणतन्त्र स्थापना भइसके पछाडि, लोकतन्त्रको स्थापना भइसके पछाडि, सडकमा गणतन्त्रको नारा लागिसके पछाडि र करिब 2 शताब्दीभन्दा लामो निरङ्कुश राजतन्त्रले घुँडा टेकिसके पछाडि पनि जनताहरूले आफ्नो शासन आएको अनुभूति गरेको प्रतिक्रिया दिँदैनन्। लोकतन्त्र कतिको लयमा छ भन्ने सन्दर्भमा आज हामी पोखराको पृथ्वीनारायण क्याम्पसका राजनीतिशास्त्रका विभागीय प्रमुख सह प्राध्यापक डाक्टर गिरधारी दाहालसँग खास संवाद गर्दैछौँ। यो संवाद राजनीतिको विश्लेषणात्मक संवाद रहनेछ। नमस्कार, यहाँलाई धेरै स्वागत छ।
नमस्कार। हस्, धन्यवाद।
सबैभन्दा पहिला त यहाँहरू राजनीति पढाउनुहुन्छ, लोकतन्त्र के हो भनेर पनि पढाउनुहुन्छ, लोकतन्त्रको उपभोग गर्नेहरूलाई पनि पढाउनुहुन्छ, जनताहरूलाई लोकतन्त्रको प्रत्याभूत गराउनका निम्ति काम गरिरहेका जनप्रतिनिधिहरूलाई पनि पढाउनुहुन्छ। सबैभन्दा पहिला यहाँबाट सुरु गरौँ, लोकतन्त्र भनेको के हो?
धन्यवाद वाग्लेजी। लोकतन्त्र भनेको के हो भनेर सामान्य अर्थमा हामीले बुझ्दा लोक भनेको जनता, तन्त्र भनेको शासन, जनताको शासनलाई लोकतन्त्र भन्छ। अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनेका छौँ। गणतन्त्र भनेको पनि गण भनेको जनता र तन्त्र भनेको शासन, जनताकै शासन हो। र त्योभन्दा अगाडि हामी प्रजातन्त्र भनेर हामीले भन्ने गरेका थियौँ। प्रजा भनेको पनि जनता हुन् र तन्त्र भनेको शासन हो। र नेपालीमा अरू शब्द पनि हामी प्रयोग गर्न सक्छौँ। जनतन्त्र भनेको पनि जन भनेको जनता, तन्त्र भनेको शासन हो। तर अङ्ग्रेजीमा यो लोकतन्त्रलाई डेमोक्रेसी भनेर भनिन्छ। डेमो भनेको जनता, क्रेसी भनेको शासन, जनताको शासन। अङ्ग्रेजीमा डेमोक्रेसीले त्यो जनताको शासनलाई बुझाउँछ। र जुन नेपालीमा हामीले यसको परिभाषित गर्दा अहिले हामीलाई लोकतान्त्रिक गणतन्त्र भनेर नेपाली जनताको लोकप्रिय शब्द, लोकप्रिय शब्दको रूपमा हामीले 62-63 को लोकतान्त्रिक जनआन्दोलनपछि प्रयोग गरिरहेका छौँ। तसर्थ हामी राजनीतिशास्त्र, राजनीति मात्रै नभइकन राजनीतिशास्त्र र राजनीतिमा अलिकति फरक चाहिँ छ। राजनीतिशास्त्र भनेको यस्तो शास्त्र हो जुन political science is the science which deals with the power, politics, government, authority and human activities. राजनीतिशास्त्र भनेको यस्तो शास्त्र हो, यो सबै शास्त्रको शास्त्र पनि भनिन्छ। Political science is the master science पनि भनेर भनिन्छ। र यही जुन राजनीतिक विज्ञानको वरिपरि अरू विज्ञानहरू, अरू नीतिहरू निर्माण हुन्छन् र विशेष भूमिका राजनीतिशास्त्रको हुन्छ।
हस् हस्। अब यस्तो मैले थोरै यो लोकतन्त्रको परिभाषा यहाँलाई सोध्न खोजेको थिएँ। यहाँले चाहिँ जे तन्त्र भए पनि, जस्तो हामीले भनिरहेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भए पनि आखिर जनताको शासन भन्न खोजिएको हो भन्ने कुरा चाहिँ यहाँले बुझाउनु भयो। अब यो के जनताको शासन स्थापित भएको छ त भन्ने प्रश्नभन्दा अगाडि यहाँकै उत्तरमा यहाँले प्रयोग गर्नुभएको शब्दको अझै धेरै म स्पष्ट हुन चाहन्छु। जनताको लोकप्रिय शब्द 62-63 को लोकतान्त्रिक जनआन्दोलन भनेर भन्नुभयो, जनताले लोकप्रिय मानेको शब्द भनेर भन्नुभयो। खासमा भनिनुपर्ने के हो? जनताले मन पराएको मात्रै शब्द हो यो, खास स्थापित शब्द होइन तपाईँको दृष्टिकोणमा? जुन आन्दोलनले चाहिँ राजतन्त्र ढलाएर लोकतन्त्र स्थापित गरेको हो 2063 साल वैशाख 11 गते, त्यसकै दिनमा आज हामी संवाद गर्दैछौँ।
अब यो जनता नै सार्वभौम सत्ता सम्पन्न जहाँ हुनेछन् भनेर भनिन्छ, जहाँ जनतालाई सार्वभौम सत्ता सम्पन्न मानिनेछ, जहाँ जनतालाई सार्वभौम सत्ता सम्पन्न हुँ भन्ने अनुभव हुन्छ, त्यो मात्रै बल्ल चाहिँ लोकतन्त्र हो। अब र जुन लोकतन्त्र जनताले किन रुचाए, जनताले किन लोकतान्त्रिक गणतन्त्र भनेर भने भन्ने सन्दर्भमा जुन पावर सेयरिङकै सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको राज्य शक्ति, अहिले पोलिटिकल साइन्सले कुन कुन विषय अध्ययन गर्छ भन्ने सन्दर्भमा मैले बताएँ। त्यही सन्दर्भमा जुन जनतालाई जनताको सर्वोत्तम हित गर्नको निम्ति जुन जनताको इच्छा र चाहना र भावनाहरूलाई सम्मान गर्नको निम्ति गरिने शासन नै चाहिँ त्यो लोकतान्त्रिक शासन हो। अब अहिले बजारमा प्रश्न उठिरहेको छ, के वास्तविक रूपमा जनताहरू आफ्नो जुन शासन लोकतान्त्रिक शासन व्यवस्थाप्रति उनीहरूले पाउनुपर्ने राजनीतिक अधिकार, उनीहरूले पाउनुपर्ने आर्थिक अधिकार, उनीहरूले पाउनुपर्ने अरू जुन सामाजिक अधिकार र उनीहरूले उपयोग गर्न पाउने मौलिक हक को चाहिँ ग्यारेन्टी भएको छ र उनीहरूले ती सबै अधिकारहरू प्राप्त गर्न सकेका छन् कि छैन भन्ने प्रश्न अहिले उठिरहेको छ।
सामाजिक अधिकार, हो।
यद्यपि लोकतान्त्रिक शासन व्यवस्था भनेको संसारमा तुलनात्मक रूपमा यो लोकप्रिय शासनकै रूपमा मानिन्छ। संसारमा डेमोक्रेसीका अभ्यासहरू त थुप्रो भएका छन्, हजारौँ भएका छन्, तर पनि यसलाई अहिले यो जुन लोकतान्त्रिक शासन व्यवस्था जनताको हितको निम्ति शासन व्यवस्था हो भनेर भनिन्छ।
हो।
अब नेपालको सन्दर्भमा के यसले जनताको सर्वोत्तम हितको निम्ति काम गरेको छ भनेर भन्ने प्रश्न जुन उठिरहेको छ र जनताका जुन इच्छा र चाहना हुन्, जुन भावना हुन्, जुन 21औँ शताब्दीका जनता हुन् र उनका इच्छा र चाहनाहरू भावनाहरूलाई सम्मान गर्न सकेको छैन।
हो। जस्तो लोकतन्त्र स्थापना भए पछाडि लोकतन्त्रले चाहिँ जनताको छोरालाई अथवा छोरीलाई राष्ट्रपति बनायो, जनताका छोराहरूलाई नै शासन गर्ने लेभलमा पुर्यायो। तर जो जो शासन गर्नका लागि उच्च पदमा पुगे अथवा कुर्सीमा बसे उनीहरूले पठाएकाहरूलाई बिर्सिए भन्ने गुनासो भुइँ मान्छेको देखिन्छ। लोकतन्त्रको एउटा विकृत रूप यो हो भनेर पनि भन्छन्। तपाईँको विचार चाहिँ के छ?
अब यो लोकतन्त्रको विकृत रूपकै सन्दर्भमा दार्शनिक अरस्तुले चाहिँ आफ्नो दृष्टिकोण अगाडि सारेका थिए ईसापूर्व 200 वर्ष अगाडि नै। त्यसमा जुन एकजना व्यक्तिले गरेको शासन त्यो जुन राम्रो भइन्जेल त्यो मोनार्की हो, त्यो विकृत रूपमा गएपछि त्यो निरङ्कुश तन्त्र हो भनेर भने होइन।
हो हो हो
र अनि त्यस पछाडि केही व्यक्तिले गर्ने शासन त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ राम्रो केही समय राम्रो गर्दा त्यो राम्रो अवस्थामा हुन्छ, त्यो यदि त्यो खराब रूपमा गयो भने त्यो ओलिग्रासी भनेर भने।
हो
र अर्को जुन डेमोक्रेसीकै सन्दर्भमा अथवा केही व्यक्तिहरूले गर्ने, धेरै व्यक्तिहरूले गर्ने शासन कस्तो शासन हो भन्ने सन्दर्भमा त्यो जुन राम्रो अवस्थामा रहन्जेल त्यो डेमोक्रेसी हो, त्यो पोलिटी हो, त्यो विकृत रूपमा गयो भने त्यो डेमोक्रेसी यही अहिले हामीले हेरिरहे जस्तै यो जुन भिडतन्त्रमा परिणत हुन्छ भनेर भनेका थिए।
हो
त्यस्तै अहिले हाम्रो जुन परिवर्तनपछि 46 सालको जनआन्दोलन, संयुक्त जनआन्दोलनपछि अर्थात् 62-63को लोकतान्त्रिक जनआन्दोलनपछि जुन जनप्रतिनिधिहरूको भूमिका जुन जनताप्रति उत्तरदायी हुनुपर्ने हो, यथार्थमा जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्ने हो, यो मुलुकको मालिक भनेका जनता हुन् भन्नुपर्ने हो। तर ती जुन नेता जो जनताबाट निर्वाचित भएका छन्, जो जनताकै छोराछोरी राष्ट्रपति बनेको छ, जनताकै छोराछोरी प्रधानमन्त्री बनेका छन्, जनताकै छोराछोरी मन्त्री र सांसद बनेका छन्, उनीहरू आफूलाई नवसामन्तको रूपमा उभ्याएका छन् र जनताको उनीहरूप्रति हेर्ने दृष्टिकोण भलै मत दिएका छन्, आफ्नो ठाउँमा छ, तर मतदान गरेर पनि जनताहरू सन्तुष्ट छैनन्।
हो
किन छैन भन्दा उनका आचरण, उनका जुन भनौँ न शैली र उनका व्यवहारहरूले गर्दाखेरि जनताहरूमा असन्तुष्टि देखिएको छ।
देखिएको छ, जनता असन्तुष्ट छन्। अहिले हामी पनि के भन्दछौँ, समग्र सरकारले नै यो भनिरहेको छ कि आजको दिन वैशाख 11 गते, अझ पुरा मिति भन्ने हो भने 2063 साल वैशाख 11 गते राजतन्त्र निरङ्कुश तन्त्रले जनता सामु घुँडा टेकेको दिन, जनताको नासो जनतालाई बुझाएको दिन र जनताको शासन स्थापित भएको दिन जनताले जितेको दिन भनेर भनिन्छ। यो बोलीचालीको भाषा भयो। व्यवहार त घुँडा खास कसले टेकिरहेका छन्? जनताले आफ्नो शासनको अनुभूति ठ्याक्कै गरेका छन् कि छैनन्? जस्तो केही पात्रहरूको गलत मनसायले अथवा गलत प्रवृत्तिका कारणले गर्दा हुने केही खालका असहमति विमतिका कुरा एक ठाउँमा राख्ने हो भने के यो शासनले जनतालाई ठिकै गरिरहेछ?
अब हामीले यसरी हेर्नुपर्छ यसलाई। अब जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको राज्य शक्तिका स्रोत र साधनहरू चाहिँ विभिन्न तहमा विभाजन गर्ने भनेको, विभिन्न तह भनेको तीन तहको शासन व्यवस्थामा अधिकार विनियोजन गरेर त्यसका आधारमा जनताको हितको निम्ति काम गर्ने भनेर सङ्घ, प्रदेश र स्थानीय तह भनेर तीन तहको सरकारको व्यवस्था गरियो। यद्यपि अब यो जुन जनताले तत्कालै अब अहिलेको जुन असन्तुष्टिलाई हेर्दा फेरि हामीले केही हुन सकेन भनेर जुन भनिरहेका छौँ, हामी त्यसरी मात्रै यसलाई व्याख्या र विश्लेषण गर्नु हुँदैन।
हो, त्यही त मैले
हामीले यसलाई हेर्न के हेर्नुपर्छ भने हिजोको निरङ्कुश राणा शासनको अन्त्य गर्नको निम्ति यिनै राजनीतिक दलले नै त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर त्यो तानाशाही व्यवस्थालाई भनौँ न को अन्त्य गरेर प्रजातन्त्रको स्थापना गरेका हुन्।
हो हो,
त्यसै गरी 46 सालको जनआन्दोलनमा पनि निरङ्कुश राजतन्त्रको विरुद्ध, पञ्चायती व्यवस्थाको विरुद्ध लडेर यिनै राजनीतिक दलहरूले चाहिँ संयुक्त जनआन्दोलन मार्फत बहुदलीय व्यवस्थाको पुनर्स्थापना गरेका हुन्।
संयुक्त जनआन्दोलन गरेका हो हो,
र पछिल्लो चरणमा जुन संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर 47 सालको संविधानमा व्यवस्था गरिएको थियो, त्यसलाई राजाले फेरि कु गरेर कार्यकारी अधिकार आफूमा लिइसकेपछि त्यो निरङ्कुश तन्त्रको अब चाहिँ अन्त हुनुपर्छ र लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने विचारका साथ 2062 साल चैत्र 26 गते लोकतान्त्रिक संयुक्त जनआन्दोलनको आह्वान गरियो र 19 दिनसम्म चलेको जुन लोकतान्त्रिक जनआन्दोलनले यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग बसाल्यो र संविधान सभाद्वारा नेपालको संविधान निर्माण गर्ने भनेर भन्यो।
62-63। ठिक छ, त्यो लोकतन्त्रको जग बसालियो। त्यो लोकतन्त्रको जग बसाल्दा करिब 2 दर्जनभन्दा बढी नेपालीहरूको रगत त्यो जगमा छ।
लोक
नेपाली जनताको रगतले जग लाएको लोकतन्त्रको घर अहिले कत्रो बन्या छ, यो पो हो त मैले सोध्न खोजेको।
दुई दर्जन मात्रै होइन, सयौँ र हजारौँको बलिदानबाट यो लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो।
हो हो
अहिले मैले 7 सालको क्रान्ति भने 7 सालको क्रान्ति पूर्वै थुप्रैले जीवन गुमाइसकेका हुन्, जीवन निर्वाह गरेका हुन् र 7 सालको क्रान्तिकै जगमा यो 62-63 को लोकतान्त्रिक जनआन्दोलन भयो र जुन अहिलेको नेपालको जुन संविधान छ यो संविधान सभाले बनाएको भनेको त्यो 7 सालको क्रान्तिको जगमै टेकेर यो संविधान निर्माण भएको हो, यो संविधान सभाले संविधान निर्माण गरेको हो।
हो हो, मैले 62-63 को कुरा गरेको। हो
तसर्थ 7 सालभन्दा अगाडि पनि थुप्रै वीर योद्धाहरूले आफ्नो जीवन आहुति गरे र जुन 7 सालको क्रान्तिका 4 जना शहीदहरू भनेर हामीले जुन भनिरहेका छौँ त्यो मात्रै होइन, त्यसपछि पनि फेरि विभिन्न मुभमेन्टहरूमा नेपाली जनताका छोराछोरीहरूले आफ्नो जीवन आहुति गरे र 46 सालको जनआन्दोलनमा पनि गरे र अनि त्यस पछाडि गएर फेरि 62-63 को आन्दोलनमा पनि गरे र बिचबिचमा अरू पार्टीहरूले विभिन्न नाममा गरेका आन्दोलनहरूमा पनि नेपाली जनताकै जीवन उत्सर्ग भएको छ।
हो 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 हो, 62-63। हो।
तसर्थ ती सबै जुन नेपाल र नेपाली जनताको हक र अधिकारको निम्ति जुन आफ्नो जीवन गुमाए र ती सबैकै योगदान भनेकै यो मुलुकमा वास्तविक लोकतान्त्रिक गणतन्त्र स्थापना होस् भन्ने हो। यद्यपि त्यो अनुरूप जुन मनसायका साथ लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो त्यो अनुरूप अगाडि नबनेको कुरा त यथार्थ हो।
अब जनताले जितेको दिन भनेर भन्छौँ आजलाई हामीले, कसैले जनताले हारेको दिन भनेर पनि आज भनिरहेका छन्। यो पछिल्लो समयमा त राजावादीहरूको सङ्ख्या पनि अलिकति बढेको छ, उनीहरूको कार्यक्रम पनि पछिल्लो समयमा निकै निकै उग्र पाराले अगाडि बढिरहेको देखिएको छ र पूर्व राजा ज्ञानेन्द्रका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आइरहेका छन्। अब हामीलाई साथ दिनुहोस्, अब समय आयो भनेर पूर्व राजा बोलिरहेकै समय छ। राजाका समर्थकहरूले जनताले हारेको दिन भनेर भनेका छन्। त्यसलाई यो व्यवस्थाका नेतृत्वकर्ताको अकर्मण्यताका कारणले गर्दा जनताले हारेकै हुन् कि भन्ने कुरामा केही प्रतिशत जनता सहमतको बाटोमा अगाडि बढ्न तयार भएको जस्तो पनि देखिन्छ। जनताले हारेको हो कि जितेको हो त?
जनताले जितेकै हो।
जनताले हारेको चाहिँ होइन, जनताले जितेको हो र जनतालाई आफ्ना जुन वाक स्वतन्त्रताका कुराहरू अनि जुन वाक स्वतन्त्रता अनि त्यस पछाडि विभिन्न किसिमका जुन स्वतन्त्रताहरू छन् होइन, लिबर्टी, इक्वालिटी र फ्रटर्निटीका कुराहरू जुन प्राप्त भएका छन् यी लोकतन्त्रले मात्रै प्राप्त गरेका हुन्।
हो।
र हिजो 7 सालभन्दा अगाडि निरङ्कुश राणा शासन थियो, जुन 46 सालभन्दा अगाडि पनि त्यो निरङ्कुश राजतन्त्रै थियो। त्यो राजतन्त्रमा त्यो जुन यसरी बहु विचारको अभिव्यक्त गर्न पाइँदैन थियो, विचारको अभिव्यक्ति गर्न नपाउने ठाउँमा अहिले जुन लोकतन्त्रले जुन भनौँ न यो जनता हारेको हो भनेर पनि उनीहरूले आवाज उठाउन को निम्ति लोकतन्त्रको सुन्दर पक्ष भनेकै यही हो। सबै विचारहरूले आफ्नो विचार अभिव्यक्ति गर्न पाउनुपर्छ र अर्काको विचार खण्डन गर्न पाउनुपर्छ भन्ने जुन ऊ दिने अधिकार दिने काम नै लोकतन्त्रले गर्छ। यदि निरङ्कुश तन्त्र हुने हो भने त जनताका विचारहरू अगाडि आउन पाउँदैन नि त। हिजो पनि त यहाँ भ्रष्टाचार थियो, व्यथितिहरू थिए, कुविचारहरू अगाडि बढिरहेका थिए, तर ती विचारहरू यसरी मिडिया मार्फत पनि आउँदैन थिए, पत्रकारिता मार्फत पनि आउँदैन थिए होइन, व्यक्तिले पनि अभिव्यक्त गर्न पाउँदैन थिए।
हो।
अहिले राजनीतिक अधिकार प्राप्त गरेका छन् होइन, आर्थिक अधिकार पनि प्राप्त गरेका छन् र अरू सांस्कृतिक अधिकारका कुराहरू पनि छन्।
हो।
भलै मुलुकको स्रोत र साधनलाई ठिक ढङ्गले अहिलेको नेतृत्व जुन सरकारले गरिरहेको छ, जुन बहुदलवादी विचार बोकेका नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले लामो समय गणतन्त्रको इतिहासलाई हेर्दा जुन कम्युनिस्ट र काङ्ग्रेसले शासनको नेतृत्व गरिरहेका छन् र उनीहरूले जुन हिसाबमा जनताप्रति उत्तरदायी भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो गरेको छैनन्।
हो। हो। हो।
भ्रष्टाचार मौलाएको छ, सुशासन यहाँ कायम भएको छैन।
हो।
यद्यपि फेरि अब त्यो जुन हिजोको जस्तो निरङ्कुश तन्त्रले अब यो जनताले हारेको दिन भनेर भन्दैमा यो बहुदलीय व्यवस्था भनेकै यस्तो व्यवस्था हो जहाँ अरू विचारहरूलाई पनि आफ्नो विचार अभिव्यक्त गर्न पाउने अवस्थाको कारणले केही सानो समूहले त्यसरी अभिव्यक्त गरे होला र मान्छेहरूका चाहना र इच्छाहरू आफूले आफ्नो जिम्मेवारी पुरा गरेको छ छैन भनेर नहेर्ने, कोही राज्यको सरकारको लागि मात्रै दोष देख्ने, अर्काको मात्रै दोष देख्ने, आफ्नो आफूले गर्नुपर्ने भूमिका निर्वाह गरेको छु छैन भनेर नहेरेको कारणले यी कुराहरू आउनु स्वाभाविकै हो, आउँछन्। तर पनि यो जुन लोकतान्त्रिक जुन यो वैशाख 11 जुन हामीले यो गणतन्त्र दिवस भनेर मनाइरहेका छौँ, लोकतन्त्र दिवस भनेर मनाइरहेका छौँ, यो जनताले जितेकै दिन हो र यो लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति, गणतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको निम्ति राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी चाहिँ यिनीहरू सच्चिन चाहिँ पर्छ। जसले शासन गरिरहेछन् उनीहरू जनताप्रति उत्तरदायी हुनुपर्छ र वास्तविक अर्थमा नेपाली जनतालाई सार्वसत्ता सम्पन्न हुँ भन्ने किसिमको फिलिङ, अनुभूति गराउनको निम्ति उनीहरूको भूमिकामा परिवर्तन गर्न जरुरी चाहिँ छ, सुध्रनुपर्छ।
अनुभूति गराउनुपर्छ। हस्, उनीहरू सुध्रनुपर्छ। एउटा प्रसङ्ग याद आयो, एकजना अत्याधिक मादक पदार्थ सेवन गर्ने व्यक्तिले चाहिँ अबदेखि कहिल्यै मादक पदार्थ सेवन गर्दिन भनेर कसम खाएछन्। त्यस पछाडि उनी कुनै एउटा वैदेशिक यात्राका लागि जहाजमा यात्रा गरेछन्। उनले जहाजमा मादक पदार्थ मगाएछन्। मगाए पछाडि उसको मित्रले, सहयात्रीले सोधेछन्, तपाईँले त कहिले पनि मादक पदार्थ सेवन गर्दिन भनेर भन्नुभएको थियो, फेरि यहाँ त मादक पदार्थ मगाउनु भयो भने पछाडि उनले भनेछन्, मैले जमिनमा खान्न भनेको हुँ, आकाशमा त हुन्छ भनेर उनले मादक पदार्थ सेवन गरेछन्। लोकतन्त्रले जनताको अधिकार कागजमा स्थापित गर्यो, जनताको जीवनमा चाहिँ गरेन। अब राजनीतिक दलका नेताहरू निकै गैर जिम्मेवारपूर्ण कुरा मात्रै के गर्छन् भने हामीले कागजमा स्थापित गरिदियौँ, जनताको जीवन स्तरमा त हामीले कहाँ भनेका हौँ र? जनताको जीवन स्तरमा त जनता नै सुसूचित हुनुपर्छ, जनताले पनि आफूले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो नि भनेर नेताहरू पनि भन्छन्। तपाईँहरू समीक्षकहरू पनि, विश्लेषण गर्नेहरू पनि, विश्लेषकहरू पनि कतै कतै जनताले नै आफ्नो पनि कमी कमजोरी महसुस गर्नुपर्छ भनेर भनिदिनुहुन्छ। यसले त जनता कहाँ जाने?
अब यसमा के छ भने यो डेमोक्रेसी भन्यो, पार्लियामेन्ट्री सिस्टम भन्यो, आवधिक निर्वाचनका कुराहरू हुन्छन्, फरक फरक हुन्छ। आवधिक भनेपछि त्यो मुलुकको संविधान र कानुनले के व्यवस्था गरेका छ त्यसका आधारमा निर्वाचनको माध्यम हुन्छ।
हो, निश्चित अवधिमा नेतृत्व परिवर्तन हुन्छ। हो हो
र जुन त्यो नेतालाई करेक्सन गर्ने भनेको जनताले फेरि त्यही जनमतकै आधारमा हो, मतदानद्वारा नै हो। आवधिक अवधिमा पछि फेरि योग्य, सक्षम र जनप्रिय, जनताप्रति उत्तरदायी हुने प्रतिनिधि छनौट चाहिँ गर्ने हो। तर नेपालको समस्या भनेको के चाहिँ भयो भने यहाँ हाम्रा चिया पसलहरू र विभिन्न ठाउँहरू बसमै भयो, सार्वजनिक ठाउँहरूमा त्यो नेताहरूका बारेमा कमेन्ट गरिन्छ होइन, र फलानाले यस्तो गरो, ढिस्कानाले यस्तो गरो भनेर चाहिँ भनिन्छ। तर जुन मतदान गर्ने बेलामा योग्य प्रतिनिधि छनौट गर्ने कुराहरू जनताले जुन राजनीतिक चेतनाको अभावले त्यो गर्न सकेका छैनन्। र जुन नेपालको सन्दर्भ हेर्दा जुन 7 सालको क्रान्ति, 46 सालको जनआन्दोलन, 62-63को आन्दोलनको नेतृत्व गरिरहेका जुन काङ्ग्रेस र कम्युनिस्टहरू हुन् र उनीहरू नै सत्ताको बागडोर सम्हालेका छन् र उनीहरूले हामी जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरो फिलिङ गरेका छैनन्। यद्यपि केही अघिल्लो निर्वाचनको सन्दर्भमा केही नयाँ अनुहारहरू आए, तर ती नयाँ अनुहारले पनि जनताप्रति उत्तरदायी भएर गरेका कामहरू देखिएन। त्यो नदेखिरहेको सन्दर्भमा अब सच्चिनु पर्ने भनेको को हो भन्दा त्यही हिजो आन्दोलनको नेतृत्व गरेका राजनीतिक दलहरू नै सच्चिनुपर्छ र उनलाई करेक्सन गर्ने भनेको यहाँ अहिले मैले प्रयोग गरिसकेँ, नव सामन्तको रूपमा आफूलाई त्यो भूमिका निर्वाह गरिरहेका छन् राजनीतिक दलका नेताहरू, जो आफू जन्मेदेखि मरिन्जेलसम्म मेरै नेतृत्वमा शासन व्यवस्था सञ्चालन हुन्छ, पार्टी सञ्चालन हुनुपर्छ भनेर मैले लेखनी पनि गरेको छु। पार्लियामेन्ट्री सिस्टमकै बारेमा पृथ्वी एकाडेमीमा पनि मेरो आर्टिकल छ। यो नेपोटिजम, फेभोटिजम होइन का कुराहरू जुन जबसम्म अन्त गरिँदैन तबसम्म योग्य र सक्षम व्यक्तिलाई त्यो टिकट पनि दिइँदैन र जनताप्रति जुन उत्तरदायी हुने किसिमको भूमिका पनि निर्वाह हुँदैन।
जस्तो अब कति समयसम्म जनतालाई हामी ट्रान्जिसनको फेजमा छौँ होइन, ट्रान्जिसनको पिरियडमा छौँ भनेर कति समय भन्ने होइन, जस्तो नेपोटिजमको अन्त्य नभएसम्म भनेर यहाँले भन्नुभएको छ, जुन नेपालको सन्दर्भमा यसको अन्त्य हुनका लागि हामीले राइमन विलियम्सले, सांस्कृतिक अध्ययनका पिता राइमन विलियम्सले the long रिभोल्युसनमा कुनै पनि पोलिटिकल चेन्ज आउनका लागि अति नै लामो रिभोल्युसन आवश्यक पर्छ भनेर भने जस्तै त्यस्तै लामो समय कुर्नुपर्ने स्थिति देखिन्छ। चुनावमा समावेशिताको नाममा, समानुपातिकको नाममा आफ्ना मान्छेलाई कसरी त्यहाँनिर लगेर उनीहरूले संरक्षण गरिरहेका छन् भन्ने कुरा, त्यसको विकृत रूप त हामीले देखि नै रहेका हुन्छौँ। भनेको अझै हामी दशकौँसम्म नेपाली जनताहरू हामी गोधुली पिरियडमा छौँ, हामी ट्रान्जिसनको फेजमा छौँ, पर्खनुपर्छ भनेर people should wait for a long time हो
अब त्यस्तो त होइन, फेरि यो डेमोक्रेसीको ब्याकबोन भनेकै पोलिटिकल पार्टीहरू हो कि पोलिटिकल पार्टीहरू जुन ब्याकबोनको रूपमा हेरिन्छ र पोलिटिकल पार्टीहरू नैले करेक्सन गर्नुपर्छ।
टु फिल the डेमोक्रेसी.
फेरि अब जनता भनेको जनतै हो, जनतालाई दोष दिन हुँदैन। जनता चाहिँ त आफ्ना जुन दैनिकीका कुराहरू पनि हेर्छ र अरू कुराहरू पनि हेरिरहेको हुन्छ र उसले पुरै चाहिँ अब त्यो पोलिटिकल पार्टी भनेको त्यो सरकारमा गएर नेतृत्व गर्ने मात्रै होइन, ऊ जनताका बिचमा निरन्तर रहिरहने, चुनावबाट चुनावमा मात्रै होइन, निरन्तर जनताको बिचमा रहेर उसले एउटा सरकार र जनता बिचको एउटा पुलको काम गर्नुपर्नेमा त्यो काम गर्न सकेका छैनन्।
अब आजकै दिनमा तपाईँ र म संवाद गरिरहेकै यही क्षणको अहिलेको वर्तमान अवस्था हेर्ने हो भने लामो समयदेखि शिक्षकहरू सडकमा हुनुहुन्छ। यति बेलाको समयमा डाक्टरहरू पनि आन्दोलनरत हुनुहुन्छ। कक्षा 12 को परीक्षा हुन सकेको छैन। विद्यार्थीहरू अहिले त्यो अबको प्रेसर अझै जहिलेसम्म हुने भनेर भनिएको छ त्यो दिनसम्म पनि प्रेसर थेग्न सक्ने कि नसक्ने भन्ने अवस्थामा अलिक बढी तनावमा भएको परिस्थिति छ। शिक्षा मन्त्रीले त्यो तनाव झेल्न नसकेर हो भनेर अनुमान लगाइएको छ। यद्यपि उहाँले स्वास्थ्यको समस्या भनेर कारण दिए तापनि यो बेलामा राजीनामा दिनुलाई थेग्न नसकेर भनेर भनिएको छ। प्रधानमन्त्रीका अभिव्यक्ति निकै नै गैर जिम्मेवारपूर्ण आइरहेकै छन्। के यो लोकतन्त्र हो? लोकतन्त्र किताबमा पो आयो सर। लोकतन्त्र जनताको मनमा आउनु पर्दैन, जनजीवनमा आउनु पर्दैन, लोकतन्त्र शिक्षककोमा आउनु पर्दैन, लोकतन्त्र विद्यार्थीको कक्षा कोठाभित्र आउनु पर्दैन, लोकतन्त्र आरनमा पुग्नु पर्दैन, लोकतन्त्र भान्सामा पुग्नु पर्दैन। लोकतन्त्र छ, घुँडा जनताले टेकेका छैनन्।
लोकतन्त्र सर्वत्र हुनुपर्छ।
लोकतन्त्र सर्वत्र हुनुपर्छ भनेको त्यो आर्थिक विकास हुनु, इकोनोमिक डेभलपमेन्ट हुनुपर्छ। इकोनोमिक डेभलपमेन्ट गर्नको निम्ति social, political, economical, culturally develop हुने हो र त्यसको निम्ति सबै स्रोत र साधनहरूको समुचित प्रयोग गर्नुपर्ने हो। हामीले फेरि एउटा चाहिँ कुरो के भने जुन इन्डियामा त्यहाँ त्यो गणतन्त्रलाई स्थापित गरेको झन्डै 75 वर्ष भयो। हामीले चिनमा हेऱ्यौँ भने पनि त्यस्तै भयो। 1949मा चिन स्वतन्त्र भयो, 1947मा भारत स्वतन्त्र भयो। बेलायतको कुरो हेर्ने भने 1688मा उसले ग्लोरियस रिभोल्युसन पछि त्यहाँ कन्स्टिट्युसनल मोनार्कीलाई संस्थागत गरेको हो। र अमेरिकामा हेर्ने हो भने 1776को इन्डिपेन्डेन्ट मुभमेन्टले चाहिँ त्यहाँ भनौँ अमेरिकी स्वतन्त्र सङ्ग्रामले स्वतन्त्र भएर संस्थागत गर्दै गएर अहिले उनीहरू त्यो अवस्थामा पुगेका छन्। यद्यपि त्यहाँ पनि विकृति र विसङ्गतिहरू छन्, जुन ट्रम्पका कुराहरू अहिले आइरहेका छन्, ट्रम्पको विरुद्ध जनताहरूले आवाज बुलन्द गरिरहेका छन् होइन। नेपालको सन्दर्भमा यावत कुराहरूको जिम्मेवारी सरकारको हो। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले अहिले भइरहेको जुन शिक्षक आन्दोलनको कुरो छ, अहिले तपाईँले भने जस्तै लोकतन्त्र भनेको जनताको जीवनमा देखिनुपर्छ, क्वालिटी अफ लाइफमा देखिनुपर्छ। क्वालिटी अफ लाइफमा देखिने भनेको अहिले मैले भनेकै कुरा इन्डिकेटरका आधारमा क्वालिटी अफ लाइफ चाहिँ उच्च स्तरको हुने हो। त्यो उच्च स्तरको बनाउनुको निम्ति अब तिनै पढाउने शिक्षकहरू, विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूको समस्याहरू डायलगको माध्यमबाट समाधान गरिनुपर्छ। तर अहिले जुन सरकारले जुन शिक्षकहरू को जुन आन्दोलनलाई सम्बोधन गर्ने कुराहरू गरेको छैन र शिक्षकहरू फेरि आन्दोलनमै छन्, आन्दोलनमै अगाडि बढिरहेका छन्।
छन्।
यद्यपि दुवैतर्फबाट जिम्मेवार हुनुपर्छ। राज्यले के के मागहरू शिक्षकका पुरा गर्न सक्ने हो त्यो जुन छलफलको माध्यमबाट चाहिँ नै कन्भिन्स गराउनुपर्छ। यदि राज्यले सक्दैन भने यी कुराहरू गर्न सक्दैन भन्नु पर्यो होइन। तर सक्ने हो भने ती माग पुरा गर्नु पर्यो। ऐन ल्याउने कुरो जुन जायज कुरो हो, त्यो शिक्षा ऐन त यत्रो 10 वर्ष बितिसक्यो नि त। निजामती सेवा ऐन ल्याउने, शिक्षा ऐन ल्याउने कुराहरू हाम्रा जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएको भए यति लामो समय पर्खन पर्ने होइन नि त। 3 वर्षभित्र सबै ऐन कानुनहरू व्यवस्थित गर्ने भनेर भनेको हो नि त 2072मा संविधान घोषणा गर्दा त्यो गरिएन। र अहिले शिक्षकहरू पनि जिम्मेवार हुन जरुरी छ। किन जरुरी छ भने विद्यार्थीहरूको भविष्य त शिक्षकहरूको हातमा छ नि त। के प्रधानमन्त्री मात्रै जिम्मेवार हो, के मन्त्री मात्रै जिम्मेवार हो? शिक्षकहरू पनि जिम्मेवार हुनुपर्छ। हिजो एउटा अभिव्यक्ति हुन त मैले सार्वजनिक रूपमा यहाँ भन्दा शिक्षकहरूलाई चोट पुग्ला, अब आन्दोलनको उसमा गइरहेको हुँदाखेरि मेरो पनि नैतिक समर्थन छ उहाँहरूप्रति, यद्यपि उहाँहरू पनि जिम्मेवार चाहिँ हुनुपर्छ। फेरि राज्यको सामर्थ्य कति हो, के के कुराहरू गर्न सक्ने हो, राज्यको प्रमुखले भनिसकेपछि त्यसलाई विश्वास त गर्नु पर्यो नि त। गरेर त्यो जुन अहिले फेरि सार्वजनिक जुन विद्यालयका विद्यार्थीहरू फेरि पब्लिकमा जाने जुन स्थिति बनिरहेको छ त्यो प्रति त शिक्षकहरू पनि जिम्मेवार हुनुपर्छ नि त। 11 गतेदेखि सञ्चालन हुने परीक्षालाई त निरन्तर रूपमा चलाउनुपर्छ नि त। आफ्नो काम गर्दै अनि राज्यलाई सरकारसँग आफ्नो माग गर्नुपर्नेमा।
त्यसमा त निजामती कर्मचारी युनियनले पनि सरकारलाई असहयोग गर्यो।
अब यो निजामती कर्मचारी भनेको पनि सरकार हो, तपाईँ हामी पनि सरकारै हो। त्यही भएर हामीले के कुरा पब्लिकली भन्ने र के नभन्ने भनेर हामीले यहाँ विचार गरिरहेका छौँ। मलाई पनि स्वतन्त्र रूपमा अझै अरू कुराहरू पनि लागेको हुनसक्छ, तर पनि म पनि एउटा जिम्मेवार व्यक्ति नागरिक हो नि त। संविधानमा मौलिक हकको साथसाथै कर्तव्यको पनि व्यवस्था गरेको छ। कर्तव्यको व्यवस्था गरिसकेपछि स्वाभाविक रूपमा आफ्नो कर्तव्यलाई भुलेर ल बाबुआमाले छोराछोरीले मागेका कुराहरू सबै दिन सक्छन् भन्ने ग्यारेन्टी त छैन नि त। त्यसो हुँदाखेरि त्यसैमा अड्डी लिएर त्यो जुन बाल हटको जस्तो काम शिक्षक आन्दोलनबाट पनि भइरहेको छ र राज्य त सरकार त झन् बढी जिम्मेवार हुनुपर्ने हो र उनलाई नेगोसिएसनबाटै वार्ताको माध्यमद्वारै समस्या समाधान गर्नुपर्ने हो, त्यो गर्न सकेको छैन।
ओके, अब यसमा शिक्षकहरूका पनि केही सुध्रिनुपर्ने बिन्दुहरू छन्, सरकार पनि केही हिसाबले लचक बनेर यो समस्या समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ आयो। ठिक छ, भर्खरै यहाँले चाहिँ संविधानमा भएको मौलिक हकको कुरा गरिरहनु भएको थियो, त्यसको पूर्णतया कार्यान्वयनमा चुकेका होला नि त हामी। लोकतन्त्रमा जनताको गुनासो हुनु, यसप्रति असन्तुष्टिहरू व्यक्त हुनु भनेको हामीले ती मौलिक हकहरूलाई पनि पूर्णतया कार्यान्वयन गर्न सकेनौँ। जे जे विकृतिहरूका, सोसियल इभिलहरूका जे जे अन्त्य गर्छौँ भनेर भनेका थियौँ, ती कागजमा मात्रै अन्त्य भए, व्यवहारमा अन्त्य भएनन्।
भन्ने खालका कारणले गर्दा जनताहरूले विमति असन्तुष्टि व्यक्त गरिरहेका होलान्। यसलाई कार्यान्वयन गर्नका लागि इम्प्लिमेन्टेसनको पार्टमा जनताले के गर्नुपर्छ, जनप्रतिनिधिले के गर्नुपर्छ? अब जनप्रतिनिधि भनेपछि सरकारै पनि भयो, सरकारले के गर्नुपर्छ?
अब यो सार्वजनिक नीति र शासनको सन्दर्भमा अहिले इन्फर्मल पनि कुराकानी गरियो।
हो हो
सार्वजनिक नीति भनेको जुन शिक्षा स्वास्थ्य महत्त्वपूर्ण विषयवस्तु हुन् ती राज्यले दिने भनेर भनिएको छ।
हो
यद्यपि हाम्रो जुन आर्थिक रूपमा विकास नगरिकन संविधान सभाले संविधान बनाउँदा मौलिक हकको रूपमा शिक्षा, निःशुल्क शिक्षा दिने भनेर व्यवस्था गर्यो होइन। र त्यो जुन त्यहाँ व्यवस्था गर्दाखेरि नै यो संविधान सभा भनेको त जनप्रतिनिधिले बनाउने हो, जनआदेशका आधारमै बनाउने हो।
हो
यद्यपि विज्ञहरूको सल्लाह नलिकन चाहिँ त्यो जुन मौलिक हकमा राखियो त्यसले अहिले निल्नु र उकेल्नुको अवस्था बनेको छ। यिनै जनप्रतिनिधिले त्यो संविधान बनाए र अहिले त्यही कार्यान्वयन गर्न नसकिने स्थिति छ। त्यही भएर सार्वजनिक नीति र शासनको सन्दर्भमा हामीले विश्लेषण गर्दा के हुनुपर्छ भने त्यो एक्सपर्टहरूको सल्लाहका आधारमा चाहिँ त्यस्ता कुराहरू ल्याइनुपर्छ। सामर्थ्य कति हो
सामान्यतया संविधानमा व्यवस्था गरिएको मौलिक हकलाई पनि कार्यान्वयन गर्न नसक्ने अवस्थामा छौँ हामी।
त्यो यथार्थ हो नि त, त्यो यथार्थ हो। संविधानमा भएका जुन मौलिक 31वटा मौलिक हक चाहिँ राज्यले सबै पुरा गर्न सक्दैन र सकेका छैन। संविधानमा व्यवस्था गरियो तर त्यो व्यवस्था गरे पनि सकिरहेको अवस्था छैन नि त। त्यो यो अवस्थाले देखा जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जुन हामीले भन्यौँ त्यही संविधानमा जुन स्थानीय तहको चाहिँ लाई स्थानीय तहले त्यो माध्यमिक तहसम्मको शिक्षालाई हेर्ने भनेर जुन व्यवस्था गरियो, शिक्षकहरूको माग पनि एउटा माग त त्यही छ नि त, संविधानै संशोधन गर्नुपर्ने छ।
उही हस्, त्यही त्यही हो विद्यालय हो हो छ
संविधान संशोधन गर्नको निम्ति त फेरि अहिले तुरुन्तै त सक्दैन, अहिले तुरुन्तै हामी त्यो ऐन नलिकन हामी जाँदैनौँ भनेर भनिरहेको अवस्था एकातिर छ।
हो हो
अर्कोतिर संविधानै संशोधन गर्नलाई त अर्को एक्सर्साइज पनि अर्को जनमत पनि त अब जरुरी छ नि त।
हो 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 हो
त्यसो भएर कतिपय कुराहरू मौलिक हककै कुराहरू मौलिक हकमा को भनेर व्यवस्था गर्यो भनेर त्यो जुन सामर्थ्यले नभ्याउने किसिमका कुराहरू राखिएको भने त्यसलाई करेक्सन गर्नुपर्छ। त्यो जन भावना र मुलुकको यथार्थ अवस्थालाई विश्लेषण गरेर चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यो
कागजमा ल्याइएको मौलिक हक जनताका मजेरीमा पुग्न सक्ने अवस्थामा छैन
सबै छैन
भनेको अब संविधान निर्माताहरूले चाहिँ त्यही मैले जमिनमा खान्न भनेको होइन, जहाजमा त खान मिल्छ भने जस्तै हामीले संविधान निर्माण गर्छौँ भनेर भनेका हौँ, जनताको जीवनस्तर निर्माण गर्छौँ भनेर भनेका छैनौँ भनेरै गैर जिम्मेवार अभिव्यक्ति दिनु पर्यो।
होइन, गैर जिम्मेवार देखिएको छ त्यो आफ्नो ठाउँ छ, त्यो भूमिकै फेरि निर्वाह गर्नुपर्छ भन्ने होइन, करेक्सन त गर्नु पऱ्यो नि त। त्यति बेलाको जुन संविधान सभाका सदस्यले त्यो संविधान बनाए, संविधान भनेको त्यो शाश्वत एकचोटि बनाएपछि सधैँ त्यही रहने होइन। अमेरिकाको संविधान फिलाडेल्फिया सम्मेलनले बनायो, 1787मा बनायो, अहिलेसम्म त्यो 27 पटक संशोधन भएको छ।
त्यो होइन, तर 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 हो हो हो
र नेपालको संविधान पनि त आवश्यकता अनुसार संशोधन गर्नुपर्छ नि त।
ठिक छ, संशोधन गर्नुपर्छ, संशोधन गर्न सकिने छ भनेर फेरि संविधानमै पनि व्यवस्था छ। तर संविधान संशोधन गर्दा जनताको मौलिक हकको त वृद्धि हुनुपर्ने हो। यी मौलिक हकहरू त धेरै लेखिए, यत्रो अधिकार त जनतालाई दिन सकिन्न भनेर जनतालाई दिने भनिएको मौलिक हक घटाउने गरी संविधान संशोधनको आवश्यकता छ भनेर भन्दै हुनुहुन्छ तपाईँ?
होइन, मौलिक हकलाई घटाउनु पर्छ भन्ने सन्दर्भ भन्दा पनि जनताका भावनाहरूलाई कहाँ कसरी सम्मान गर्न सकिन्छ भनेर भन्ने हो। जुन त्यो फन्डामेन्टल राइट सम्बन्धी संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीले जुन कुराहरू पारित गरेको छ त्यही अनुरूप चाहिँ नेपालको संविधानमा मौलिक हकको व्यवस्था गरियो।
हो
तर मौलिक हकको व्यवस्था मौलिक हकलाई घटाउने र दिएका छौँ भनेर अहिले तपाईँले भने जस्तै उही जहाजमा मिल्ने हो जमिनमा मिल्ने होइन भन्ने कुराहरू गरेर त यहाँ त अर्थ त लाग्दैन नि त। हामी हिजो निरङ्कुश राणा शासनमा त्यो बोल्ने स्वतन्त्रता पनि थिएन, लेख्ने स्वतन्त्रता पनि थिएन, हिँडडुल गर्ने स्वतन्त्रता थिएन। अहिले हामीले धेरै अधिकार दिएका छौँ भन्ने मात्रै अर्थ लगाएर त होइन नि त। 21औँ शताब्दी भनेको स्वाभाविक रूपमा जुन विज्ञान र प्रविधिले गरेको जुन विकास छ त्यो विकासको सँगसँगै जनताको जीवनस्तरलाई अगाडि बढाउने हो। तर मौलिक हकलाई नै कुण्ठित गराउने भनेको होइन, तर सामर्थ्य कति हो त्यो सामर्थ्यको आधारमा चाहिँ संशोधन चाहिँ गर्नुपर्छ भन्ने हो।
ओके, जस्तो अब त्यति बेला लेख्नै पाइन्थेन, बोल्नै पाइन्थेन भन्ने खालका कुराहरू पनि गर्छन्, तर त्यति बेलाका राजनैतिक दलका नेताहरूले दरबारकै विरुद्धमा बोलेका भाषणहरू पनि अहिले सार्वजनिक भएको हामी देखिरहेकै छौँ। त्यति बेला को निरङ्कुश शासनका विरुद्धमा लेखिएका लेख, रचना, कविताहरू पनि अहिले हामी कतिपय पाठ्यपुस्तकमै राखेर छापेर अहिलेका पिँढीहरूले पनि पढिरहेका पनि छन्। यद्यपि फेरि जति जुन ढङ्गबाट अहिले लेख्न बोल्न पाइन्छ त्यही डिग्रीमा चाहिँ त्यति बेला पाइन्थेन भन्ने कुरा चाहिँ फेरि सत्य हो। त्यही मात्रै लोकतन्त्र हो भनेर जनताले स्वीकार्नुपर्ने हो। हामी कमसेकम चोकमा गएर जिन्दाबाद मुर्दाबाद भन्न पाइन्छ, यही हो लोकतन्त्र भन्ने हो
त्यो चाहिँ होइन वाग्ले चाहिँ
कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खर जन्मिएको छोरालाई रुवाई रुवाई छोडेर आमा विदेशिनु पर्ने अवस्था पनि परिवर्तन हुनुपर्ने हो।
होइन। लोकतन्त्र भनेको मैले सुरुमै लोकतन्त्रको परिभाषित गरिसकेको छु।
हो हो हो
लोक भनेको जनता, तन्त्र भनेको शासन, जनताका प्रतिनिधि जनताको जीवन स्तरभन्दा माथि नहुने भनेको लोकतन्त्र भनेको त्यो हो।
हो।
तर हामीले हाम्रो देशको सन्दर्भमा हेर्दा 46 साल पछिका जुन हाम्रा जनप्रतिनिधिहरूको जीवनस्तर र जनताको जीवनस्तरलाई हेर्दा कम्पेरिटिभली अहिले तपाईँले भने जस्तै कुरो हो। तर हामीले एउटै एङ्गलले मात्रै हेर्न हुँदैन, यहाँ अरू इन्डिकेटरहरूलाई हामीले हेर्नुपर्ने जरुरी चाहिँ छ। 7 सालभन्दा अगाडि 3% मान्छे मात्रै साक्षर थिए, अहिले झन्डै 81% जनता साक्षर छन्। अहिले जनताको भनौँ न जीवनस्तर उहाँ 71-72 वर्ष पुगेको छ। अगाडिको अवस्था हेऱ्यो भने भनौँ न 40 वर्षको अवस्था थियो। त्यस्तै जुन राष्ट्रिय गौरवका योजनाहरू छन् ती चलिरहेका छन्। र त्यो मात्रै होइन, अगाडि जुन भनौँ न विश्वविद्यालय नै थिएनन्, अहिले हाम्रा थुप्रो दर्जनौँ विश्वविद्यालयहरू स्थापना भएका छन्। उच्च शिक्षा हासिल गर्ने काम पनि भइरहेको छ।
ती
यद्यपि जुन
प्रसङ्गहरू त सर मैले यहाँनिर काटेँ भने माफ गर्नु होला, ती प्रसङ्गहरू त म 5 वर्षको हुँदा मेरो घरको टाँगोमा लुगा सुकाउन सक्थिनँ, अहिले म निहुरिएर लुगा सुकाउँछु। त्यस्तै हो। 7 सालको साक्षरताको प्रतिशत र अहिलेको साक्षरताको प्रतिशत दाज्न मिल्छ?
अब विकासको इन्डिकेटरलाई हेर्दाखेरि के भयो भनेर हेर्ने सन्दर्भमा चाहिँ हेर्नुपर्छ। हामीले फेरि हेर्ने अहिले जुन बाहिर बजारमा कति के के कुराहरू मात्रै आए, कुन कुन इस्युमा आए भन्ने आधारमा समग्र हामीले मूल्याङ्कन गरियो भने त्यो हाम्रो मूल्याङ्कन अधुरो हुनसक्छ। किनभने यो लोकतन्त्र स्थापना गर्नको निम्ति यहाँ थुप्रै सङ्घर्षहरू भए, थुप्रै क्रान्ति भए र मुभमेन्टहरू भए र त्यसमा राजनीतिक दलहरूको भूमिका विशेष रह्यो र यिनै नेताहरूले जेल नेलदेखि लिएर चाहिँ उ गरे र अहिले उनीहरूले गरेनन्, नगरेकै आधारमा फेरि हामीले लोकतन्त्र नै खराब भनेर यदि हामीले विश्लेषण गऱ्यौँ भने फेरि जुन हामीले प्राप्त गरेका अधिकारहरू र अहिले जुन हामी खुला समाजमा जुन अहिले हाम्रा अभिव्यक्तिहरूदेखि लिएर हाम्रा व्यवहारहरू हामीले चाह्यो, हामीले गर्न खोज्यौँ भने खोज्न गर्न सक्ने वातावरण त सिर्जना भएको छ नि त।
हो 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 हो। ठिक छ, होइन? लोकतन्त्र स्थापना गर्नका लागि चाहिँ भएका ठुला ठुला आन्दोलनहरूलाई उच्च सम्मान गरौँ, त्यो आन्दोलनको नेतृत्व गर्नेहरूलाई उच्च सम्मान गरौँ, त्यहाँ बलिदानी दिनुभएकाहरूलाई उच्च सम्मान गरौँ, सबैलाई धन्यवाद दिउँ। तर लोकतन्त्र लयमा चाहिँ भएन। लोकतन्त्रको लय सही ढङ्गमा ल्याउनका लागि चाहिँ अब कसले के गर्नुपर्छ भन्ने कुराको सोल्युसनको पार्ट दिनु न थोरै।
अब फेरि पनि हामी जुन मल्टिपार्टी सिस्टमलाई हामी जब स्वीकार गरिसकेपछि हाम्रो संविधानमा जुन बहुदलीय व्यवस्थाको व्यवस्था गरेका छौँ, बहुदलीय व्यवस्था भइसकेपछि बहुल विचारहरूलाई हामीले सम्मान गर्नुपर्छ र पोलिटिकल पार्टीहरू जुन जनताको सर्वोत्तम हितको निम्ति हामी जनमतकै आधारमा शासन गर्छौँ भनेर लागिरहेका छन् र उनीहरू नै सच्याउनुपर्छ। उनलाई सच्याउनको निम्ति जनताले खबरदारी गर्नुपर्छ। जुन भ्रष्टाचार छ होइन, कुशासन छ, त्यो कुशासनको अन्त गर्नुपर्छ, सबै ठाउँबाट गर्नुपर्छ। अब सरकारकै उसमा रहेका जुन कर्मचारीहरूले आफ्ना माग चाहिँ राख्नु पर्यो, तर कामै गर्दैनौँ भनेर भन्यो भने अनि फेरि कहाँबाट कसरी यो मुलुक अगाडि बढ्छ त? फेरि आफू नै काम नगर्ने अनि एउटा व्यक्ति सरकारको प्रधानमन्त्रीले मात्रै गर्न सक्दैन, मन्त्री मात्रैले गरेर त यो मुलुक त निर्माण हुने त होइन। यो मुलुक निर्माण हुनको निम्ति 3 करोड जनताको त्यत्तिकै भूमिका हुन्छ। तर त्यो भूमिका कस्तो हुन्छ भने एउटा नागरिकले उसले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिरहेको छ, तिनै जनप्रतिनिधिहरूले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरेका छैनन्। र अहिले अर्को कुरो हामी जुन भनौँ सङ्घीयता भनिसकेपछि यो प्रदेश भएको प्रदेशसहितको सङ्घीयता नै बल्ल सङ्घीयता भनेर जुन राजनीतिक दलहरूले व्याख्या गरिरहेका छन् यो आवश्यकता होइन। दुई तहको सङ्घीयता पनि हामीले प्र्याक्टिस अभ्यास गर्न सक्छौँ। र अहिलेको हाम्रो छोटो अवधिको अभ्यासले पनि के कुरो देखायो भने प्रदेश जुन 7वटा प्रदेशमा ठुलो जनशक्ति र आर्थिक स्रोत जुन खर्च भइरहेको छ त्यो जनताको हितको निम्ति, विकास निर्माणको निम्ति खर्च गर्न सकियो भने स्वाभाविक रूपमा जनताको जीवनस्तर बढ्यो भने पोलिटिकल पार्टीका नेता कार्यकर्ताको पनि त बढ्छ नि त।
हो।
त्यसो भएर यो जुन दुई तहको सङ्घीयताको व्यवस्था गर्ने संविधान संशोधन गरेर र त्यो जुन प्रदेशमा जुन खटिरहेको जुन जनशक्ति छ थुप्रो लामो हो त्यो त्यसलाई घटाइयो भने आर्थिक व्यवहार कमाउने र विकास निर्माणमा अलिकति काम गर्न सक्ने अवस्था सिर्जना हुन्छ। त्यो सिर्जना भयो भने अनि जनताप्रति उत्तरदायी भएको पनि देखिन्छ। र यसमा विश्वविद्यालयका प्राध्यापकहरू, स्कुलहरूमा पढाउने शिक्षकहरू, निजामती कर्मचारीहरू, पुलिस भयो, सेना भयो, सबैले आफ्नो जिम्मेवारीबाट पन्छने र सरकारले गरेन भन्यो भनेदेखि त मुलुक त्यो नेसनल बिल्डिङ त हुँदैन नि त।
हस् भनेको
नेसनल बिल्डिङ गर्नको निम्ति राज्यले सरकारले वातावरण बनाउनु पर्यो र त्यो जुन यथार्थमा भ्रष्टाचारको अन्त हुनु पर्यो।
हस् हस्
यहाँ त भ्रष्टाचार र कुशासनले हो नि त यो समस्या आएको त, सुशासन त कायम भएको छैन नि त।
हो हो हो। अब यो फेरि भ्रष्टाचार अन्त्य गराउनु पर्यो, सरकारलाई सुधार्नु पर्यो, नेतृत्वलाई सुधार्नु पर्यो, बदल्न पर्ने भए बदल्नु पर्यो, यी जे कुराहरू आइरहेका छन्, यो यहाँले अहिले भन्नुभएको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, अर्को जनतन्त्र भनेर भन्नुभएको छ। जे जे तन्त्र पनि यो सबै तन्त्रहरूमा सबैभन्दा ठुलो भारी चाहिँ जनताकै थाप्लोमा हुँदो रहेछ। जनताले पहिला नेतृत्व गर्नका लागि चुनेर पठाइदिनु पर्ने जनताकै सबैभन्दा ठुलो भूमिका भयो। त्यस पछाडि जनता आफू जिम्मेवार पनि बन्नुपर्ने, जनताले अधिकारलाई सही ढङ्गबाट प्रयोग गर्नका लागि जनता सचेत पनि भइरहनु पर्ने, नत्र जनतालाई अहिलेको अवस्था जसरी विकृत रूपले जनतालाई अलिकति समस्या पारिरहेको छ, जनता असन्तुष्ट छन्, त्यसमा यहाँले नै अन्तर्वार्ताको दौरानमा भनिसक्नुभयो जनता नै जिम्मेवार हुनुपर्छ भनेर, जनता जिम्मेवार पनि हुनुपर्ने। अब फेरि नेतालाई सच्याउनुपर्छ भन्ने सन्दर्भमा पनि फेरि आवधिक निर्वाचन छ, त्यसमा जनताले सच्याउनुपर्छ, जनताले बदल्नुपर्छ भन्ने कुरा भनेको त जनताको तन्त्रमा जनताहरूकै थाप्लोमा सबैभन्दा ठुलो भारी हुँदो रहेछ। जनताबाट चुनिएर गएकाहरू चाहिँ राजा रजौटा जस्तो देखिँदा रहेछन्,
जनताबाट चुनिएका जनप्रतिनिधिहरू जुन राजा रजौटाको भूमिका निर्वाह गरे उनीहरू नै हो सच्चिनु पर्ने।
तिनलाई सच्याउने भूमिका फेरि जनताकै छ भन्नुहुन्छ तपाईँ।
अब तिनलाई सच्याउने त जनमत नै हो नि त, फेरि जनमत नै हो, आवधिक रूपमा निर्वाचन नै हो होइन।
जनमत नै हो। हो
अब हामी आर्थिक रूपमा सम्पन्न थियौँ भने हामीसँग भएको जल, हामीसँग भएको जमिन, हामीसँग भएको जडीबुटी, हामीसँग भएका प्राकृतिक स्रोत र साधन यो मुलुकको हितको निम्ति प्रयोग गर्ने हो भने होइन, स्वाभाविक रूपमा हाम्रा जुन आर्थिक विकास पनि हुन्छ।
हो
आर्थिक विकास भइसकेपछि स्वाभाविक रूपमा जनताका समस्याहरू पनि बिस्तारै बिस्तारै समाधान हुन जान्छन् होइन।
हो
र तर अहिले त के भयो भने त्यो ती जनताका समस्याहरू यथावतै छन् होइन। उही जनप्रतिनिधिहरूलाई पाल्ने जस्तै मात्रै काम भयो।
हो
एकातिर जनप्रतिनिधिलाई पाल्ने, जनप्रतिनिधि भनेको ऊ पुरै भनौँ न शासकै भइहाल्यो, उसलाई भनौँ न जी हजुर नै गर्नु पर्यो।
हो हो
हिजो निरङ्कुश राजतन्त्र फाल्ने, सामन्ती व्यवस्था फाल्ने भनेर त्यता आन्दोलनहरू भए, तर अहिले फेरि जनप्रतिनिधिहरू त्यही भूमिकामा छन्।
हो
र त्यो जनप्रतिनिधिहरू इभन वडादेखि माथि
हो प्रधानमन्त्रीसम्म।
प्रधानमन्त्रीसँगैको राष्ट्रपतिसँगकै कुरो हेऱ्यो भने हामीले त्यही कुरा पाउँछौँ।
हो हो
त्यही यसका पोजिटिभ पाटाहरू भनेका जनताको जीवनस्तर भनेको ती पनि पोलिटिकल पार्टी पनि त जनताकै प्रतिनिधि हुन्, ती पनि त जनतै हुन्।
हो हो
तर ती जसले जिम्मा लिन्छ, जो जनप्रतिनिधिको रूपमा आउँछ, ऊ बढी जिम्मेवार हुनुपर्छ।
हस्, अब त्यसो भने यसरी आजको अन्तर्वार्तालाई बिट मारौँ कि लोकतन्त्र भनेको जनताको तन्त्र हो, यसको विकल्प भनेको सुधारिएको लोकतन्त्र हो। त्यो लोकतन्त्रलाई सुधारिएको लोकतन्त्र बनाउनका निम्ति फेरि जनताहरू नै सबैभन्दा बढी जिम्मेवार हुन्। लोकतन्त्रलाई यदि सुधार्ने हो भने जनताहरूले जनताको लेभलबाट गुनासो गर्ने होइन, सुधार्नका लागि एक्सन लिने हो भन्ने कुरामा हामी अगाडि बढ्नु पर्यो, त्यसरी जानु पर्यो।
जनता त अब हामीले संसारको प्र्याक्टिसलाई पनि अभ्यासलाई पनि हेऱ्यो भने कतिपय महत्त्वपूर्ण इस्युहरूमा त्यहाँ रिफरेन्डम गरिन्छ, जनमत सङ्ग्रह गरेर निर्णय गर्ने काम गरिन्छ होइन। र जनता सार्वभौमसत्ता सम्पन्न भनेर जब हामी त्यसलाई व्यवहारमा उतार्छौँ, उतारिसकेपछि महत्त्वपूर्ण निर्णय गर्ने जनता नै हो, जनमत दिने पनि जनता नै हो। तर जनप्रतिनिधिहरू चाहिँ हामी सुध्रिनुपर्छ अथवा हामीले हाम्रा व्यवहार र हाम्रा आचरणहरू, हाम्रा शैलीहरू सुधार गर्नुपर्छ भनेर त्यो कमिटमेन्ट चुनावको बेला मात्रै होइन, निरन्तर उनका व्यवहारमा उत्रिन जरुरी छ। जुन नेपालको सन्दर्भमा त्यो उत्रिएको छैन, अहिले नउत्रेकै हो। तर पनि यो छोटो अवधिमा फेरि सबै जनताका चाहना र भावनाहरू एकैचोटि एड्रेस हुन्छन् भन्ने पनि होइन। यसैलाई संस्थागत गर्दै जाने र यसैलाई संस्थागत गरियो भने स्वाभाविक रूपमा ती खराबीहरू पनि अन्त हुन्छ। म एउटा उदाहरण यहाँ दिउँ।
त्यही त, यो सबै कृपया।
जुन यो 79कै चुनाव अगाडि राजनीतिक दलमा उम्मेदवार हुनको लागि कस्तो योग्यता आवश्यक छ भन्ने सन्दर्भमा पनि हामीले एउटा छलफल गरेका थियौँ र त्यसैका आधारमा फेरि अर्को भोलि मुख्यमन्त्री भइसकेपछि तपाईँ के गर्नुपर्छ भन्ने सन्दर्भमा पनि जुन त्यो गण्डकीको सन्दर्भमा राजेन्द्र बानियाले लिएको इन्टरभ्यूमै मैले पृथ्वीनारायण क्याम्पसको तर्फबाट मैले भनेको थिएँ।
हो।
र यो लोकतन्त्रलाई हामी संस्थागत गर्नुको निम्ति राज्यले सरकारले के गर्नुपर्छ भने विश्वविद्यालयमा लाई चाहिँ एउटा खोज र अनुसन्धानको केन्द्रको रूपमा विकास गर्नुपर्छ। यहाँ विकृति विसङ्गतिहरू धेरै ठाउँमा छन् र विश्वविद्यालयलाई खोज र अनुसन्धानको केन्द्र बनाइयो र त्यही विश्वविद्यालय गरेका खोज र अनुसन्धानका आधारमा हामीलाई नीति र कार्यक्रमहरू कार्यान्वयन गरियो, नीति बनाइयो र कार्यान्वयन गरियो भने विकसित मुलुकहरू जुन हामीले अहिले भनिरहेका छौँ, युरोप अमेरिका भनेका छौँ, कोरिया भनेका छौँ, जापान भनेका छौँ, सिङ्गापुर भनिरहेका छौँ, त्यो मुलुकहरूले जुन परिवर्तनपछि विश्वविद्यालयबाटै गरिएका खोज अनुसन्धानकै आधारमा उनीहरूले नीति निर्माण गरे, तिनै विज्ञहरूको सहयोगमा नीति निर्माण गरेर उनीहरू चाहिँ अहिले विकास गरेका हुन्। र नेपालको सन्दर्भमा पनि विश्वविद्यालयलाई खोज र अनुसन्धानको केन्द्र बनाएर त्यसलाई त्यहीँबाट गरेका अनुसन्धानका आधारमा नीति बनाइयो भने र त्यसलाई कार्यान्वयन गरियो भने मात्रै यो मुलुकमा जनताको जीवनस्तर पनि माथि उठ्छ। जनताको जीवनस्तर माथि उठ्नु भनेको पोलिटिकल पार्टीहरूको पनि उठ्छ र सबैको समग्र रूपमा यो लोकतन्त्र संस्थागत पनि हुन्छ, लोकतन्त्र अगाडि पनि बढ्छ।
हस्, यसै भनेर आजको अन्तर्वार्ता बिट मारौँ। समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्। आदरणीय दर्शकवृन्द, लोकतन्त्र दिवसको दिनमा लोकतन्त्रको लयमा केन्द्रित भएर हामीले आज सह प्राध्यापक डाक्टर गिरधारी दाहालसँग खास संवाद गऱ्यौँ। उहाँ पोखराको पृथ्वीनारायण क्याम्पसको राजनीति शास्त्र विभागको विभागीय प्रमुख समेत हुनुहुन्छ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।